हामी सबैलाई सेल्फलेस हुन सकाइन्छ, एकदमै लोभी हुनुहुन्न, तिमी आफू स्वार्थी छौ भनेर सुन्छौँ हामी है। तर इकोनोमिक्सले चाहिँ के भन्छ भन्दा स्वार्थी हुनुपर्छ, स्वार्थी भयो भने झन् राम्रो हुन्छ, सेल्फिस हुनुपर्छ भनेर सिकाउँछ है। नमस्ते, मेरो नाम सुरेन्द्र भुजेल। आज चाहिँ म क्लास 11 को इन्ट्रोडक्सन अफ इकोनोमिक्स भन्ने इकोनोमिक्स बुकबाट चाहिँ फर्स्ट युनिटबाट चाहिँ हामी डिस्कस गर्न गइरहेछौँ। एडम स्मिथले चाहिँ भन्नुभएको कुरा चाहिँ एउटा इन्भिजिबल ह्यान्ड छ अरे, जसले चाहिँ के गाइड गर्छ अरे भन्दाखेरि तपाईँले जे काम गर्नुहुन्छ नि आफ्नो स्वार्थको लागि गर्नुहुन्छ नि त्यो चाहिँ लार्जर गुडमा पनि परिणत हुन्छ अरे। जस्तै तपाईँले 30,000 कमाइरहनु भएको छ, तपाईँले सोच्नुभयो अब 50,000 कसरी कमाउने भनेर, स्यालेरी कसरी कमाउने भनेर तपाईँले राम्रो बेटर जबको लागि चाहिँ तपाईँ कहीँ जानुभयो अथवा कुनै अपर्च्युनिटी सिक गर्नुभयो अरे, तपाईँले त्यो जब पाउनु पनि भयो भने अब के हुन्छ भन्दा 20,000मा जति तपाईँ स्पेन्डिङ क्यापासिटी हुन्थ्यो 30,000मा त्यति बढ्ने भयो। बढेपछि तपाईँको स्पेन्डिङ भनेको अरू मान्छेको कमाइ हो नि त, तपाईँको खर्च भनेको मैले पसला गएर 10 रुपियाँ तिर्ने भनेको उनीहरूको लागि त कमाइ हो नि त, तपाईँको स्पेन्डिङ भनेको उहाँको लागि इन्कम हुन्छ क्या। यसरी तपाईँको पर्चेसिङ पावर बढ्ने बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि लार्जर सोसाइटीलाई पनि राम्रो हुन्छ। एज इनफ्याक्ट तपाईँले ट्याक्स तिर्नुहुन्छ नि, तपाईँको ट्याक्स पनि तपाईँले धेरै तिर्न थाल्नुहुन्छ। यसले गर्दाखेरि तपाईँ जति सेल्फिस हुनुभयो, तपाईँ जति आफैलाई प्रोग्रेस आफैलाई मात्र सोच्नुहुन्छ, तपाईँले अनइन्टेन्सनली चाहेर अथवा नचाहेर पनि लार्जर सोसाइटीलाई चाहिँ तपाईँले हेल्प गरिरहनु भएको हुन्छ भनेर इन्भिजिबल ह्यान्ड टाइपको क्या त्यो कसले गाइड गरेको छ थाहा छैन भन्ने टाइपको कुरा चाहिँ उहाँले एडम स्मिथले गर्नुभएको छ। उहाँले चाहिँ धेरै पहिला वेल्थ अफ नेसन भन्ने एउटा बुकमा चाहिँ के लेख्नु भएको भन्दाखेरि उहाँले चाहिँ इकोनोमिक्सको डेफिनेसन चाहिँ एज अ साइन्स अफ वेल्थको रूपमा उहाँले भन्नुभएको छ। के को विज्ञान? पैसाको विज्ञान, पैसाको बारेमा कारोबार गर्नु भनिन्छ। अब हाम्रो पकेटमा भएको हाम्रो ब्याङ्क ब्यालेन्सको कुरा भन्दा नि एज अ होल नेसनको म्याक्रो लेभलमा उहाँले कुरा गरिरहनु भएको छ है। अलिकति ठुलो राष्ट्रले कति प्रड्युस गरिरहेछ, कति कन्जम्सन भइरहेछ, कति एक्सपोर्ट गरिरहेछ, कति इम्पोर्ट गरिरहेछ, त्यो सेन्समा भन्नुभएको है। उहाँलाई चाहिँ फादर अफ इकोनोमिक्स पनि भनिन्छ, किनकि उहाँले खतरा कुरा गरेर होइन कि उहाँले सुरुमै यस्तो फिल्डमा अलिकति टार्गेट गरेर यस्तोमा लाइट देखाउनु भएको भएर चाहिँ उहाँलाई चाहिँ फादर अफ इकोनोमिक्स भनेको हो। त्योभन्दा पहिला कसैले पनि यस्तो काम नगरेको भएर, यो विषयमा चर्चा नगरेको भएर है उहाँलाई चाहिँ फादर अफ इकोनोमिक्स भनेको। अब सेकेन्डमा यो चाहिँ यसलाई चाहिँ क्लासिकल डेफिनेसन पनि भन्न सकिन्छ। क्लासिकल भनेको धेरै पुरानो, हामीले हिस्ट्रीलाई चाहिँ कोही कसैको कुनै चिजको एभोल्युसन अलिक बढी नै भएको छ भने चाहिँ त्यसलाई तीन भागमा बाँड्ने गरेका छौँ क्या। पहिलालाई चाहिँ भनिन्छ क्लासिकल, त्यसपछि बिचमा भएको एभोल्युसनलाई चाहिँ हामी के भन्छौँ भन्दा नियो क्लासिकल, र लास्टमा अहिलेको लेटेस्ट भएको अहिले 50-60 वर्ष पहिला मात्र भएको अथवा 100 वर्ष अगाडि मात्र भएको चिजलाई चाहिँ हामी मोडर्न भन्ने गर्छौँ प्रायः जसो है। यो भयो क्लासिकल डेफिनेसन अफ इकोनोमिक्स। अब त्यसपछि आउँछ एल्फ्रेड मार्सल भन्ने एउटा इकोनोमिस्टले चाहिँ उहाँको डेफिनेसनले चाहिँ नियो क्लासिकल डेफिनेसन हो उहाँको चाहिँ, भनेको चाहिँ मध्यकालीन समयमा भनौँ, study of activity of individual. जस्तै एडम स्मिथले चाहिँ यतातिर औँला देखाइरहनु भएको थियो अर्को डिरेक्सनमा, अब एल्फ्रेड मार्सलले चाहिँ अर्को डिरेक्सनमा देखायो क्या। भनेको मतलब उहाँले चाहिँ लार्जर माथिबाट हेरिरहनु भएको थियो, एडम स्मिथले चाहिँ एज अ होलको रूपमा हेर्नुभएको थियो भन्दाखेरि अब एल्फ्रेड मार्सलले चाहिँ इन्डिभिजुअलको एक्टिभिटीलाई चाहिँ स्टडी गर्नु अरे क्या, तपाईँले कति खर्च गर्नुहुन्छ। उहाँले मोर अफ अ साइकोलोजी टाइपमै फिल ल्याउनु भयो क्या। इन्डिभिजुअलसँग कति पर्चेसिङ पावर छ, कति क्यापासिटी छ, उसले कति सेभ गर्छ, कति खर्च गर्छ, उसको इन्कम लेभल कति छ, उसको ब्याकग्राउन्ड के हो, सबै एक्टिभिटी, उसले डिसिजन कसरी लिन्छ, उसले अपर्च्युनिटीहरूलाई कसरी के लाउँछ, चोइसेसहरू कसरी मेक गर्छ, उसको चोइसेस क्या। मेन इम्पोर्टेन्ट पोइन्ट भनेको चाहिँ उहाँले दिनुभएको कन्ट्रिब्युसन भनेको चाहिँ चोइसेसहरू के मेक गर्छौँ क्या, हामीले कुनै पनि चोइस बनाउँदाखेरि कसरी सोच्छौँ, कसरी चाहिँ हामीले चोइस बनाउँछौँ भन्ने कुरा हो है। त्यसपछि मोडर्नमा चाहिँ लियोनल रबिनले भनेको कुरा चाहिँ एकदमै मलाई मनपर्ने सबभन्दा लेटेस्ट डेफिनेसन हो, उहाँको चाहिँ मोस्ट साइन्टिफिक छ है। यसलाई चाहिँ म कसरी बुझाउँछु भन्दाखेरि हाम्रो ह्युमन बिङको डिजायर भनेको चाहिँ अनलिमिटेड छ। तपाईँलाई एउटा चिज चाहिएको छ, त्यो चिज पुरा परिपूर्ति गऱ्यो भने तपाईँलाई अर्को 10वटा हजारवटा चिज छ। अहिले तपाईँलाई मैले इन्स्ट्यान्टली सोधेँ भने तपाईँलाई मैले के के विस, तपाईँको के छ विसहरू भन्यो भने तपाईँलाई हजारवटा चिज चाहिन्छ। मलाई यो पनि राम्रो चाहिएको छ, मलाई यो चाहिएको छ, कसैलाई हुनसक्छ मलाई गर्लफ्रेन्ड चाहिएको छ हुनसक्छ, कसैलाई कार, गाडी, बाइसाइकल, एरोप्लेन, के के जे पनि हुनसक्छ। हरेक चिजको हामीलाई डिमान्ड छ नि त। यो इच्छा भनेको चाहिँ डिमान्ड चाहिँ कति धेरै छ हेर्नु है, तर फुलफिल गर्ने क्यापासिटी, रिसोर्सेस भनेको चाहिँ एकदमै लिमिटेड छ। रिसोर्स भनेको दुईवटा छ क्या, एउटा मनी छ, एउटा टाइम छ क्या। यो सबै लिमिटेड छ, यो दुइटै कुरा लिमिटेड छ क्या। अब हामीसँग गोजीमा 10 रुपियाँ छ, किन्नु पनि 50वटा चिज छ। यही नै हो कि यो दुईवटा बिचको द्वन्द्व हुन्छ नि, कसरी चाहिँ 10 रुपियाँले यो सबै कुरा किनौँ अथवा। तर एउटा कुरा चाहिँ के पोइन्ट छ भन्दाखेरि सबै हाम्रो डिजायरहरू इक्वल लेभलको हुँदैन नि त।
सबै वान्टहरू इक्वल लेभलको हुँदैन नि, कुनै कुनै प्रायोरिटीमा माथि पर्छ नि त। तपाईँलाई मुभी हेर्न जानु ठिक कि कपी किन्नु ठिक, अथवा त्यो त एकदमै ब्ल्याक एन्ड व्हाइट भयो, एकदमै सटलमा पनि हाम्रो प्रायोरिटी हुन्छ क्या। तपाईँले साथीलाई भेट्न जानुहुन्छ कि मम्मीलाई भेट्न जानुहुन्छ भन्ने जस्तै कुरा हो। डिसिजन लिनु पऱ्यो तपाईँले। यो डिसिजन मेकिङ पावरलाई तपाईँले लिमिटेड रिसोर्सेस छ, टाइम त लिमिटेड छ नि त, दुईजना मात्रै एकजना मात्र भेट्नु पऱ्यो, तपाईँले कसलाई भेट्नुहुन्छ? तर हामीसँग डिजायर सबैलाई भेट्नु मन छ, कसैलाई दुखी बनाउनु मन छैन। हो, यो बिचको स्टडी गर्नेलाई चाहिँ लियोनल रबिनले चाहिँ उहाँको चाहिँ स्कार्सिटीको हो, उहाँले चाहिँ डिफाइन गरेको इकोनोमिक्स चाहिँ के भन्दाखेरि यही नै हो, लिमिटेड रिसोर्सेस अनलिमिटेड डिजायर। यो बिचको हामीले अप्सनलाई चाहिँ कसरी स्टडी गर्छौँ, यो स्टडी गर्ने चिजलाई नै हामीले इकोनोमिक्स भनिन्छ भनेर उहाँले भन्नुभएको छ है त। फर्स्ट युनिटमा उहाँकै बारेमा यस्तै बारेमा कुरा गरेको छ। एडम स्मिथको क्रिटिसाइज पनि गर्न सकिन्छ। अब साइन्स अफ वेल्थ भनेपछि अरू पनि छ नि त, इन्डिभिजुअलको बारेमा केही कुरै गरेको छैन उसले, एक्सपोर्ट इम्पोर्टको फरेनको बारेमा केही कुरा गरेको छैन, क्रिटिसाइज पनि यसरी गर्न मिल्छ। Study of activity of individual भन्दाखेरि म्याक्रो लेभलको कुरै भएको छैन, ट्याक्सको कुरा भएको छैन, ग्रसको कुरा भएको छैन, हाम्रो सप्लाई एन्ड डिमान्डको कुरा भएको छैन, इन्फ्लेसनको कुरा भएको छैन। यसरी क्रिटिसाइज गर्ने पोइन्ट पनि राख्न मिल्छ है। लियोनल रोबिनको चाहिँ अझै क्रिटिसाइज भेट्न अझै गाह्रो छ, तर उहाँको पनि क्रिटिसाइज गर्न चाहिँ के मिल्छ भन्दाखेरि जुन चाहिँ हामीले म्याक्रो इकोनोमिक्स पछि आएको छ नि, म्याक्रो इकोनोमिक्सको बारेमा उहाँले त्यति कुरा गर्नुहुन्न, उहाँले अलिकति माइक्रो लेभलमै इन्डिभिजुअलको बारेमा, individual supply, individual demand, individual salary, इन्डिभिजुअलको बारेमा धेरै कुरा गर्नुहुन्छ है। यसरी हामीले उहाँको बारेमा क्रिटिसाइज गर्ने कुरा पोइन्टहरू पनि इक्जाममा आयो भने लेख्न सकिन्छ है। यो मेरो मेन पोइन्ट भनेको चाहिँ तपाईँहरूलाई बुझाउनु मात्र हो, तपाईँले इक्जाममा कसरी लेख्नुहुन्छ भन्नेमा मेरो फोकस छँदै छैन है। तपाईँले कसरी बुझ्नुहुन्छ, बुझेपछि त आफै पनि लेख्न सक्यो नि त भन्ने कुरा मेन पोइन्ट हो है। Thank you for watching.